नि नयाँ पिच गरेको एक हप्तामै दुलो पर्नु भनेको कहाँसम्मको लाजै मर्दो कुरो हो। हेलो, हजुर नमस्कार, हजुर ठेकदार साहब बोल्नु भएको छ? सक्छ र सर, यो मिलेर भ्रष्टाचार गरेको भन्न मिल्छ कि मिलेन? जनताको पैसा दोहन भएको भन्न मिल्छ कि मिल्दैन सर तपाईँकै मुखबाट? ढलको कारणले यो बाटो यतापट्टिसम्म उहाँहरूले बनाउन पिच ल्याउन सक्नु भएन होला, तर यहाँ दुर्घटना भइसकेको छ। यहाँ दुर्घटना भएर मान्छे यति बेला हस्पिटलमा उपचारको क्रममा छ।
मलाई त यो नि यो भनेको पहिला निःशुल्क भन्थ्यो, निःशुल्क भनेको के हो? दनपाबाट लिएको मैले होइन आफ्नै पैसा कर सर्नाले अहिले 100 रुपियाँ नागरिकता फोटोकपी।
यो के साह्रो यो लाजै मर्दो कुरा यार। मलाई यसरी बोल्न अहिलेसम्म आक्रोश पनि थिइनँ म, तर जनताको यसरी पैसा। दर्शकबिन स्वागत छ यहाँहरू सम्पूर्णमा। यति बेला हामी झापा दमक नगरपालिकाको वडा नम्बर 1 मा छौँ। मामा चोकदेखि मधुमल्ल जाने बाटो हो यो। यति बेला तपाईँहरूलाई देखाउँछौँ हामी यो लाजै मर्दो कुरा।
देखाउन खोजेको थिएँ।
यो दमक नगरपालिका वडा नम्बर 2 मा यो बनेको पिच एक हप्तामा दुलो परेको छ। यहाँ टालेको पनि छ, लाजै मर्दो। यो मेरो अनुहारले यो विषयको कुराहरू उठाउन सायद हुँदैन थियो होला, तर आज देख्दा देख्दा पनि यो जनताको पैसा दोहन भएपछि हामी कराउन बाध्य भएका छौँ। यो जनताको पैसा, यो राज्यको पैसा यसरी दुरुपयोग भएको हो कि सदुपयोग भएको हो? यो पिच बनाउँदा यसको अलकत्रा, यसको गिटी, यसको जति पनि हुनुपर्ने मापदण्ड अनुसार मापन भयो कि भएन, यो अनुगमन टोलीले कसरी अनुगमन गर्यो? यो हेर्नुहोस्, लाजै मर्दो कुरा, यो एक हप्तामा दुलो परेको यो नयाँ पिच है। आज यो बनाएको पिच एक महिना भएको छ। यो यसको आवाज कसले उठाउने हो, यो कसले बोल्ने हो? तर हामी बोल्छौँ। अब दमकबाट हामी बोल्छौँ। देखेको कुरा, भएको कुरा, राज्यको पैसा, जनताको कर दोहन हुँदैछ भने हामी बोल्छौँ। कोही बोल्नु पर्दैन। अब हामी कुनै पार्टीको झोले होइन, हामी कुनै पार्टीको पत्रकार होइन, हामी जनताको पत्रकार हो। र हामी माथि पनि औँला उठाउँछ भने हामी बोलिरहन्छौँ। हामी जहिले पनि जनताको आवाज बोलिरहनेछौँ। हाम्रो अन्तिम बिन्दु किन नहोस्, हामी मर्न किन नपरोस्, तर यसरी जनताको पैसा दोहन हुन्छ भने हामी बोल्छौँ। यो कति दिनमा पिच भएको थियो र पिच भएको कति दिनमा यो दुलो पर्यो हामी सोध्छौँ। नमस्कार दाइ, हजुरको यहाँ स्थानीय है, 7 दिनमा दुलो पर्यो नि।
यो 7 दिनमा यो दुलो पऱ्यो।
हजुर डराउनु पर्दैन है, यो भएको कुरा हो। यो तपाईँ हाम्रो पैसा हो, तपाईँ हाम्रो कर हो, हो कि होइन भन्नु?
7 दिन हो। त्यता हेर्नु दोहोर एकदमै भएको यो त।
यो दोहन भएको हो नि। यो कति ठाउँ ठ्याक्कै भएको छ थाहा छ तपाईँहरूलाई?
यो अब यसरी हेर्दै लाने भने त यो कैयौँ ठाउँ नै होला, यो प्रत्यक्ष यो छँदैछ। अब यस्ता कति लाग्छ, कति कैयौँ छ नि यो सारा छ नि
अब यो दुलो परेपछि यहाँ देखाउँ है एकचोटि, दाइ आइदिनु न यता। यो दुलो परेपछि फेरि यो ढाकछोप गरेको हो कि होइन?
अलिक नजिक आइदिनु सर, एकदमै यो
यो कहिले नयाँ पिच यसरी दुलो पर्छ त?
सर अलिक अगाडि
ल हप्ता दिनै दुलो पर्छ त भन्नु त?
पर्दैन।
पर्छ दाइ।
नपर्नु पर्ने यो हामीले होइन धेरैचोटि भनेको।
तपाईँहरू कोही नडराउनुहोस् है, यो तपाईँको पैसा हो दाइ, डराउनु पर्दैन।
यो मेयर साहेबलाई शुद्ध फोन गरेर आएर हेरिदिनु पऱ्यो भन्दा म आउँछु अथवा कोहीलाई म पठाउँछु भन्नुभयो, आउनु भएन होइन। अब यो आएर टालटुल गरेर जानुभयो, यहाँबाट पनि अरू दुलो परिराखेको छ। अब हामीले त यो त भनिराखेको छौँ जहिले, हाम्रो त दोकान यही हो, खै आएर अब गर्छौँ जान्छौँ भन्नुहुन्छ, यही हो गराइको स्थिति नै।
के भन्नुहुन्छ उहाँहरूले?
अब
ठिक छ, हजुरहरू डराउनु पर्दैन, किनभने यो तपाईँहरूले तिर्नुभएको कर हो, यो राज्यको पैसाले बनाएको, मेयर साहबकोले होइन, मेयर साहबको पैसाले बनाएको होइन यो नगरपालिका।
हामी होइन डराउनु त किन र हो। यहाँ त तपाईँको वर्षौँ धुलो खाएर सहेर राम्रो होला भनेको होइन, अहिले आएर अब बाटो टालटुल टालटुल नै चलिरहेको छ। अब खाल्डो फेरि परिरहेको छ, अब उता पनि टालिरहेको छ। अरू
यो हप्तामा नि नयाँ पिच गरेको एक हप्तामै दुलो पर्नु भनेको कहाँसम्मको लाजै मर्दो कुरो हो। यहाँ अनुगमन पनि आएका थियो, यहाँ इन्जिनियरहरू पनि थिए, यहाँ नगरपालिकाका सबै आधिकारिक व्यक्तिहरू थिए, तर दुलो परे।
बजेट कतिको रहेछ?
बजेट त थाहा भएन हामीलाई कति के हो होइन,
यहाँ समितिमा चाहिँ को को हुनुहुन्छ? समितिको मान्छे बोलेनन्?
समितिको पनि अब हामीले सबै थाहा भएन। एकचोटि त अब हामीले सोध्यौँ, अब आएर गर्छौँ गऱ्यौँ भन्नुभयो, यी यस्तै भइरहेछ। यहाँ पर दल्लिरहेको छ अरू अरू समस्या। अब यो अझै पानी आएपछि प्लस अरू समस्या आउँछ,
यहाँ त अचम्मको कुरा, यहाँ दुलो मात्रै होइन कि भित्र पुरै खाल्टो छ क्या।
पुरै खाल्दै छ, यहाँ देख्न सकिन्छ नि
अब यो
सामानै हालेको
ढल।
ढाकछोप गर्नको लागि, यहाँ यो ढाकछोप गर्नको लागि नि यहाँ सिमेन्ट हालिएको छ क्या, सिमेन्टले होइन प्लास्टर गरेको।
रहेछ, मुनि सामानै हालेको रहेछ, केही नहालिकन यत्तिकै।
हजुर यो सिमेन्टले हो। अरू यो त अब हेर्नु न, यो पानी आउँदैछ, अब खाल्डो पर्दैछ।
अब यो कति दिन थाम्छ यो? कि यो ठेकदारको पैसाले बनाएको हो त यो?
अब यो त अब सरकार अब हाम्रै पैसाले बनेको हो होइन। अब पैसा कता घर बने के भयो, बाटो यस्तै भयो। अब
कति ठाउँ ठ्याक्कै यो हाइवेमा कति ठाउँ छ यो बाटोमा?
उता चाहिँ थाहा भएन सर, अब यहाँ पर 2-3 ठाउँ छ अरू।
अब यो दबिरहेको छ, यो भल
यसो ठुलो गाडी आयो भने चाहिँ अहिले भर्खरै एक्सिडेन्ट हुने सम्भावना धेरै देखिन्छ यहाँनिर।
ठुलो गाडी होइन, यहाँ त सानो गाडी नै पर्छ भने पनि यो चान्सै छैन नि। अब यो खाल्डो देखिरहेको छ त यहाँ।
तपाईँहरूले मेयर साहबलाई पनि हेर्नका लागि आइदिनु भन्नुभयो।
मैले चाहिँ फोन गरेर भनेको अथवा म आउँछु अथवा म बाहिर छु मान्छे पठाउँछु भन्नुभयो, आएर टालटुल यति भयो होइन। अब यसमा अरू प्लस केही भएन, अब यो यस्तै खाल्डैमा फेरि दुलो परेको छ।
फेरि दुलो परेको छ। ठिक छ, हामी अगाडि जाउँ।
ठिक छ, हामी अगाडि जान्छौँ।
हस्,
के छ दाइ तपाईँहरूको भनाइ? यसरी दुलो परेको छ तपाईँहरूको व्यवसाय अगाडि कति दिन धुलो खाएर यो नयाँ पिच बनिरहेको थियो।
अब यस्तै हो। अब यो लोकतन्त्रबाट गणतन्त्र रे गणतन्त्र भन्ने के हो हामीलाई अर्थै छैन। अब यो बाबाहरूले सिकाएको शिक्षा नै यस्तै होला। अब ठुलो टालटुल गर्दै अब यो राज्यको संयन्त्रै यस्तो जस्तो लाग्छ। यो बाहिरकै काम हो यो। अनि यो झोलेहरू जति पनि छन् यिनीहरूले त्यही शिक्षा पाएका छन्, त्यही गर्ने, त्योभन्दा बाहेक केही पनि।
अब यो तपाईँहरू बोल्नु भएन भने, हामी कराइनौँ भने अब फेरि यो बाटो निर्माण होला त होइन? बाँकी दिनहरूमा यसरी यसको चाहिँ एउटा सजीकरण हुने विकल्पहरू अपनाउला त?
यो त बोल्दा बोल्दै पनि तपाईँको भनिरहेको छ अरे नि, हेर्नु पुरै हेलचेक्रे। अब यो त मेन मधुमल्ला, अब तपाईँको उता टाढा टाढा समेटिने बाटो हो होइन। तपाईँको योभन्दा त पहिले कैयौँ गुणा दह्रो राम्रो थियो, यस्तो आएको थिएन। जब त्यो भत्काएर यो बनाइयो, बनाएपछिको तपाईँको समस्यै समस्या छ। अब तपाईँको एक वर्षमा ज्यादा धुलो धुवा खाएर खटेर बसियो, अब त राम्रो होला भनेको तपाईँको मनसुन झरी सुरु भयो, अब अझै आउन बाँकी छ। सुरुमै यस्तो भए त यो बाटो त अब सक्सेसै हुँदैन। तपाईँको यो बाटै दह्रो भएन।
सबै तपाईँहरूलाई हामीले जानकारी गरौँ। हामी यति बेला धेरै मिडिया छौँ र यो सबै मिडियामा यो नम्बर राखेको छ। तपाईँको ठाउँमा, तपाईँको टोलमा, तपाईँको घरमा जनताको पैसा, राज्यको पैसा यसरी दोहन भइरहेको छ भने हामीलाई फोन गर्नुहोस्, हामी आउँछौँ तपाईँहरूको आवाज बनेर। हामी डराउँदैनौँ, हामी कसैको पत्रकार होइन, हामी जनताको पत्रकार हो। हामी तपाईँहरूको व्यथिति विसङ्गति उठाउनको लागि, तपाईँहरूलाई साथ दिनको लागि हामी आउँछौँ। सबैले सम्पर्क गर्नुभए हुन्छ। आज हामीले यो दमक नगरपालिका वडा नम्बर 2 मा जुन मामा चोकबाट हिमाबी स्कुल हुँदै दमक नगरपालिका वडा नम्बर 1 मा मामा चोक हुँदै मामा चोक हिमाबी हुँदै मधुमल्ला जाने बाटोको यो कुरा तपाईँहरूमाझ राखिरहेका छौँ। यहाँ मात्रै होइन, अरू दृश्य पनि तपाईँहरूलाई हामी देखाउनेछौँ र सधैँ जनताको आवाज बनेर हामी आउनेछौँ। हामीलाई सम्पर्क गर्नुहोला, नडराउनु होला।
अर्कोमा जाउँ,
ठिक छ दर्शक, हामी अर्को ठाउँमा जाँदैछौँ जहाँ चाहिँ अर्को ठाउँ पनि यसरी दुलो परेको छ यो बाटोमा।
सबैजना आउनु न, आउनु न।
यो नयाँ बाटो एक हप्तामै दुलो पर्नु, यो नयाँ बाटो है, फेरि यो देखाउँ तपाईँहरूलाई, यो नयाँ बाटो एक हप्तामै दुलो पर्नु। ल यहाँनिर ढाकछोप गर्नको लागि सिमेन्ट हालियो, तर सिमेन्ट पनि पुवाल परेको छ, अहिले खनिसकेको छ। अब भनौँ नयाँ बाटोको अवस्था अबको 3 महिनामा के होला, यो बर्खा यो असारको झरीमा के होला, यो साउन भदौको झरीमा के होला र एक वर्षसम्म टिक्ला?
यहाँनिर दबिसकेको छ है, एउटा यहाँ दबिसकेको छ, एउटा यहाँ दबिसकेको छ, क्रेक पनि आइसकेको छ।
यो प्रश्न तपाईँहरूमाथि अर्को ठाउँ देखाउँ। ओहो है, यहाँ पनि ल यस्तो छ। यो के साह्रो यो लाजै मर्दो कुरा यार। मलाई यसरी बोल्न अहिलेसम्म आक्रोश पनि थिइनँ म, तर जनताको यसरी पैसाहरू, राज्यको पैसाहरू यसरी दोहन हुँदा बाध्यताले बोलिरहेको छु, कराइरहेको छु।
यहाँनिर क्रेक पनि भएको छ है,
को कराउने अब? ल हेर्नुहोस् त, यो दबिसकेको छ।
खिच्न लागिरहेछ, यो जाने दुला पर्छ यो दुई तिन घर।
यो लेभल यहाँ देखाउँ है, सबैले देखाउनु होला। यो यही लेभलमा आएको पिच हो नि, यहाँ क्र्याक भएको छ, यहाँ दबिसकेको छ।
यहाँ क्रेक पनि भइसक्यो।
अब यो फेरि निर्माण गर्दा यो बाटोको टेन्डर जति पैसामा उहाँ ठेकदार साहबले लिनुभएको थियो नि, अब फेरि म प्रश्न गर्छु तपाईँहरूलाई, आधिकारिक व्यक्तिलाई, यो बाटो बनाउँदा जति तपाईँहरूलाई टेन्डर पर्दा, त्यो टेन्डर आह्वान गरिरहँदा त्यो बजेट तपाईँहरूलाई छुट्टिएको थियो, अब फेरि त्यही बजेटमा यो बनिन्छ कि फेरि जनताको पैसा दोहन हुन्छ? राम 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 राम, यो लाजै मर्दो कुरो। ठिक छ, हामी अन्ततिर जाउँ। यहाँ धेरै ठाउँमा, यहाँ एक ठाउँ मात्रै होइन है, यहाँ धेरै ठाउँमा यसरी बाटो देखाउँ। यी फेरि यहाँ पनि सिमेन्ट लगाइएको छ, यसरी टाल्न खोजिएको छ, टालेको छ है।
यो पनि सेम टाइममा उयो भएको हो, भत्केको।
सेम टाइमै हो यो।
ए
यसरी टाल्दा जस्तो त राम्रो देखिन्छ नि त।
यो पनि त हप्ता दिनमै सक्यो होला नि।
यो हप्ता दिनमा यो सबै
यो ठेकदारहरूलाई के भन्न चाहनुहुन्छ? कुनै हामीसँग ठेकदारहरूसँग कोहीसँग जनप्रतिनिधिज्यूहरू, ठेकदार साहबहरूसँग हाम्रो लिनादिना केही छैन है, कुनै प्रतिशोध साधेर पनि भनेको होइन। म यहाँलाई फेरि पनि जानकारी गरौँ, तर यो भएको कुरा यथार्थ कुरा तपाईँहरूलाई राखिरहेका छौँ। के छ ठेकदार साहबलाई भन्नुपर्ने?
सायद शिक्षै त्यही पाएको छ। अब नपन सपन गरौँ, अब शिक्षै त्यही पाएको छ, त्योभन्दा बाहेक के गर्छ? दुई चारवटा घर बनाउने यताउता गर्ने हो, शिक्षै त्यो पाएको छ, राज्यको संयन्त्रै त्यही छ।
भनेपछि तपाईँको भनाइमा चाहिँ यो बाटो भन्दाखेरि ठेकदारले पनि एउटा घर बनायो।
बनायो बनायो। यस्तो त कैयौँ हजार कतिवटा ठेक्का पर्छ होला उसँग, अब लाइसेन्स होला होइन। यी सबै यी बाहिरकै पुछारेहरू हुन्, यी भरौटेहरू हुन्, शिक्षा नै त्यही छ, त्योभन्दा बाहेक अरू केही पनि गर्दैन।
ठिक छ, हामी यहाँ बारम्बार यसरी दुलो परेको छ, यो दुलो परेको के कारणले भयो भनेर हामी ठेकदार साहबसँग पनि कुराकानी गर्नेछौँ।
अझै अगाडि जाउँ है, अगाडि, अझै अगाडि एउटा छ है,
लड्नु होला है।
ऊ यहाँ पर, ऊ पर अलिक अगाडि।
यसलाई यो छेउछेउमा पनि कमसल तरिकाले उयो गरेको छ, यता पनि खिच्नु त।
यो चाहिँ खिच्न सर, यो हो नि यो यसरी यो यस्तो खालको छ छेउछेउमा।
यहाँ राम्ररी उयो नै गरिएको छैन, पिचै राम्ररी गरेको छैन,
यो मापन अनुसार मापदण्ड अनुसार काहीँ कतै केही नभएको जस्तो छ।
फिनिसिङै मिलेको छैन यो।
यो फिनिसिङ मिलिरहेको छैन।
बेला थिएन क्या यहाँनिर।
अब यहाँनिर धेरै
पेलेको पनि छैन।
कोपिरहेको छ नि पुरै।
आएको थियो होला, यहाँ त अनुगमन टोली आएका थिए होला,
यो के हो अलग कत्रो गिटी पनि कत्रो ठुलो ठुलो हालेको छ नि, सानो हुन्थ्यो नि त पुरै पिच गर्ने।
नगरपालिकाबाट निरीक्षण गर्ने अनुगमन गर्ने आएका थिए होला, इन्जिनियर साहबहरू हुनुहुन्थ्यो।
यो सामान्य अर्कै खालको हालेको छ यहाँ, पुरै डुप्लिकेट।
यहाँ पनि यस्तो दुलो परेको छ जताततै,
टालटुल कम्पनीको रहेछ क्या हो?
यहाँनिर
यहाँनिर पनि दबेको छ ल हेर्नु,
कम्पनी त
तपाईँको पनि टालेको पनि छ।
यहाँ दबेको पनि रहेछन्, टालेका पनि रहेछन्,
टालटुल कम्पनी हो।
यो सेम सबै यो दुलो परिहाल्छ। यो क्रेक सेम टु सेम सबै भौडी
यो क्रेक आइसकेको छ यो पनि।
यहाँ पनि क्र्याकै रहेछ होइन,
पर्ने हो सबै सबै यस्तो कैयौँ छन् यहाँ।
यहाँ पहिला के थियो?
यहाँ त अब
यहाँ भौडी थियो कि के थियो?
भौडी थिएन, ग्राभेल थियो यहाँ त, ग्राभेल थियो पहिले।
यो गिटीको कम छ, यो सबै कम हालेको रहेछ क्या सामान्य।
ग्राभेल थियो। फेरि कसरी के भएर यसरी दब्यो त? राम्ररी पेलेन कि?
यहाँनिर चाहिँ के उयो म त गिटी कम हालेँ क्या, मुनि माटो यो नै हालेन, सामान्य हालेको रहेछ, पुरै कम छ यो।
यस्तै लपन सपन गर्ने काम उनीहरू शिक्षित त्यही हो।
यो समितिको मान्छेले चाहिँ आवाज उठाउनु त्यतिखेर समितिमा चाहिँ कोही थिएन नेताको, समितिमा नि मिलेको सेटिङ सबै
अब कोही थिएन यताको, सबै सबै सेटिङमा हो, सबै च्यानलमा हो, सबै सेटिङमा च्यानलमा हो कि यो माथिदेखि तलसम्मको हुन्छ, यो च्यानलै हुन्छ।
सबै सेटिङ रहेछ देखियो यहाँ।
यो थाहा पाइँदैन कि यो प्रपञ्च खेल अत्यन्तै छ यस्तै हेरमा यिनीहरूमा।
स्टेटमेन्ट अनुसार यो बनाएकै छैन बाटो
सबै यो च्यानलै हुन्छ कि यिनीहरूको सेटिङमा सबै त्यस्तै हुन्छ।
सेटिङ।
यो सञ्जाल यो यहाँदेखि माथि मन्त्रीसम्म, गृहमन्त्री, अर्थमन्त्री के छ यो विभागको, रोड विभाग सबै यसरी चल्ने हो।
यहाँ समितिमा चाहिँ कसो थाहा छैन तपाईँलाई त आउँदै?
समितिमा अब को को हुन्छ, म हुँ म हुँ भन्छ, नाम दिँदैन, को को हुन् को को हुन् हो।
तपाईँको घर चाहिँ?
मेरो
ठिक छ। हामी दर्शकबिन यहाँले देखेका कुरा यथार्थ कुरा यही हो।
3 नम्बर हो मेरो।
यो पिच गरेको नयाँ बाटो बनाएको एक हप्तामा दुलो परेको छ, सिमेन्टी प्लस्टर गरेर यहाँ टालिएको छ, फेरि यहाँ दुलो परेको छ र एक महिनामा यो बाटो यो नयाँ पिच दुलो पर्नु भनेको कहाँसम्मको लाजै मर्दो कुरो हो। हामी अब ठेकदार साहबसँग कुरा गर्छौँ। त्यसलाई फोन गर्दाखेरि हेलो, हजुर नमस्कार, हजुर ठेकदार साहब बोल्नु भएको छ? म मिडियाबाट सर, चन्द्रमान राई दमकबाटै, nepalexpressmedia.com। हजुर सर, यो जुन मामा चोकबाट हिमाबी स्कुल हुँदै मधुमल्ला जाने बाटो पक्की सडक छ नि सर, नयाँ कालोपत्रे, त्यो हजुरकै टेन्डरमा अथवा ठेकदार, यो बाटोको ठेकदार हजुर नै हुनुहुन्छ होइन? हजुर, ठेक्का चाहिँ हजुरको हो सर? ए सर, हामीले यो बाटो हेऱ्यौँ, यहाँ स्थानीयको गुनासो पनि के रह्यो भने यो पिच गरेको एक हप्तामै यो बाटो दुलो पर्यो, त्यस पछाडि फेरि तपाईँहरूले सिमेन्टको प्लस्टर गर्नुभएको हो सर? एक ठाउँ होइन सर, हामी प्रत्यक्ष फिल्डमा छौँ अहिले, रेकर्डमा छौँ, हामीले भिडियोमा पनि भरे हेर्नु होला है। यो 7 ठाउँ जति छ सर, 7 ठाउँ 8 ठाउँ जति छ। हजुर, त्यही त 100 मिटर, सुन्नु न, 100 मिटरको अन्तरमा परेको भन्नुभएको हो यो। हजुर सुन्नु न सर, यो के कारणले अब तपाईँ ठेकदार हुनुहुन्छ, यो बाटो त तपाईँले यस्ता बाटो त हजारौँ बनाउनु भयो होला, अब यो अचम्मको कुरो हो कि यो के यो इतिहासमै दमकमै पहिलोचोटि हो सर, यो एक महिनामै पुवाल एक हप्तामै पुवाल पर्नु? सुन्नु न सर, यो टालटुल गर्दा, सुन्नु न, यो टालटुल गर्दा जुन तपाईँहरूले निर्माण गर्दा रेखा कोर्नु भएको थियो, इन्जिनियरिङ गर्नुभएको थियो, यो टालटुल गर्दा के त्यसरी नै हुन्छ अब?
भेटेर कुरा गर्दा कहाँ हुन्छ?
सुन्नु न सर, अब ठिक छ, ए हामी यो रेकर्ड पनि छ सर, यो हजुरले भनिदिनुहोस् कि जुन तपाईँको टेन्डरमा ठेक्का अनुसार यो बाटो बनाउनु भयो, अब टालटुल गर्दै हुनुहुन्छ, यो फेरि अर्को ठेक्का पर्ने कि त्यही पैसामा हुन्छ सर, त्यही टेन्डरको? हजुर, अब यो मेन दुलो पर्नु तपाईँलाई पनि थाहा भएन, इन्जिनियर साहबहरूलाई त थाहा हुनुपर्ने हो सर।
हेरेर त मिलेर भ्रष्टाचार गर्नु, हेरेर बनिन्छ त।
होइन, यो सुन्नु न सर, अनुगमन आउनुभयो होला, इन्जिनियर आउनुभयो होला, तपाईँ त एउटा ठेकदार हुनुहुन्छ, तपाईँको जिम्मेवारीमा बाटो हो, उहाँहरूले एउटा दुलो पो एउटा बाई मिस्टेक हुनसक्छ, यो 7-8 ठाउँ बाई मिस्टेक हुनसक्छ र सर, यो मिलेर भ्रष्टाचार गरेको भन्न मिल्छ कि मिलेन?
जनताको पैसा दोहन भएको भन्न मिल्छ कि मिल्दैन सर तपाईँकै मुखबाट? हजुर हजुर। अब यसरी एक हप्तामै तपाईँको दुलो पर्नु अनि फेरि सिमेन्टले प्लास्टर गर्दा पनि नहुनु र फेरि अब यो दुलोहरू टाल्नको लागि अब केही आर्थिकहरू त जनताको राज्यको पैसा दोहन भयो, सकियो, यसलाई त्यो चाहिँ भन्न मिल्यो कि मिलेन सर?
अर्को बजेट निकासा गर्नुपर्ने होइन, अर्को बजेट निकासा गर्नुपर्ने। कहाँबाट आएको बजेट हो?
अब यो एक महिनामै दुलो परेको छ, अब कहिलेसम्म हजुरले यो बनाउनुहुन्छ त सर यहाँनिर?
पछि चाहिँ कहिले?
अब यो दुलो कहिलेसम्म टाल्नुहुन्छ? हजुर, भनेपछि पानी परेन भने भोलि पर्सिसम्म तपाईँहरूले यसको समाधान निकाल्नुहुन्छ, निकास निकाल्नुहुन्छ।
सिमेन्ट मुछेर।
अब तपाईँहरूलाई त एउटा आरोप छ जनताको राज्यको पैसा हो यो सर, यो बजेट कहाँबाट आएको सर? यो बजेट चाहिँ कहाँबाट निकास भएको? भनेपछि यो वडासँग कुनै सम्बन्धित छैन यो बाटो। हजुर
सङ्घबाट रहेछ,
ठिक छ सर, हजुरलाई पनि काहीँ फुर्सद समय मिल्छ भने भेटेर पनि कुरा गरौँला।
त्यही भएर त यस्तो भयो त। यहाँबाट भए त अनुगमन राम्रै भइहाल्थ्यो नि।
हामी यो बाटोको रिपोर्टिङमा जनताले लगाएका यो एक हप्तामै बाटो किन दुलो पर्यो भनेर उहाँहरूको कुरा हामीले सुनिसकेपछि हामीले यो बाटो आउँदा हेर्दा दुलै परेको देख्यौँ र तपाईँसँग कुनै प्रतिशोध छैन सर, हजुरलाई प्रतिशोध कुनै साधेर मैले फोन गरेको होइन, एउटा मिडियाले गर्नुपर्ने दायित्व मैले जनताको लागि पुरा गरेको हो। के छ सर भन्नु छ सर अन्त्यमा? हजुर 35 किलोमिटर गर्दा कहीँ आएन बा, ठेकदार साहबले नदेख्नु भएको हो कि?
कहाँ कहाँ गर्नुभयो, कहाँ कहाँ पैसा? कति वर्ष योजना हो भन्नु त? यिनीहरूले अनि कहिलेसम्म अन्तिम मिति थियो अनि कतिमा समापन गर्यो त्यो कुराहरू पनि आउँछ।
यो बाटोको योजना चाहिँ कति वर्ष हो सर, कति महिने?
कति महिना यिनीहरूले अलिकति अगाडि खाप्सी परेको
ठिक छ सर, यति बेला हामीलाई जनताको कुरालाई लिएर तपाईँसँग जोडेका छौँ। यो तपाईँको भनाइलाई पनि हामी जस्ताको तस्तै राख्नेछौँ। आवश्यक परे मेरो नम्बर यही हो, कल गर्नु होला अथवा हामी पनि हजुरलाई कल गरेर भेट्न सक्नेछौँ सर।
भेटौँ न।
हस् ठेकदार सर, हस् धन्यवाद हजुर, धन्यवाद। देखि हिमाबी स्कुल हुँदै मधुमल्ला जाने यो नयाँ पक्की सडक, भर्खरै बनाएको पक्की सडकमै छु र यो पक्की सडकको मुनिपट्टि देखाउँ यो हो। यहीँमाथि बसेर मैले ठेकदार साहबलाई सम्पर्क गरेका हौँ, वडा अध्यक्षलाई सम्पर्क गरेका हौँ, वडा सदस्यलाई। तर वडा अध्यक्ष र सदस्यहरूसँग खासै यो सम्बन्धित रहेन रहेछ। हामीले ठेकदार साहबसँग नै कुरा गरेका छौँ र यो बाटो एक हप्तासम्म म टाल्नेछु भनेर भन्नुभएको छ। एक हप्तासम्म यसको निकास निकाल्नेछु, यसको विकल्पहरू निकाल्नेछु भनेर भन्नुभएको छ। ठिक छ, हामी यो बाटोको निकास, यो बाटोको विकल्प, अब दुलो कसरी टाल्छन्, यो प्लास्टर गरेकोमा फेरि नयाँ कसरी मापदण्ड अनुसार अथवा मापन अनुसार यो अलकत्रा गिटीहरू लगाउँछन्, हामी यो विषयको कुरा पनि तपाईँहरूमाझ लिएर आउनेछौँ। र सधैँ तपाईँहरूको ठाउँमा टोल विकास बजार चोक बाटोमा काहीँ भ्रष्टाचार भइरहेको छ, काहीँ सरकारको पैसा दोहन भइरहेको छ भने हामीलाई यो प्रत्येक मिडियाको नम्बरमा कल गर्नुहोस्, हामी आउनेछौँ।
भएन,
दर्शकबिन फेरि पनि तपाईँहरूलाई देखाउँ, हामी यति बेला दमक नगरपालिका वडा नम्बर 1 मै छौँ। श्रेष्ठ टोलबाट आदर्श टोल, श्रेष्ठ चोकबाट आदर्श टोल जाने बाटो अब तपाईँहरूलाई म देखाउँ। यति बेला मामा चोकबाट हिमाबी स्कुल हुँदै मधुमल्ला जाने अनि श्रेष्ठ चोकबाट आदर्श टोल जाने बाटो, यहाँ बाटोमा दुर्घटना पनि भयो, तर यो बाटो के कारणले कस्तो अवस्थामा फेरि यो नयाँ बाटो बनाउँदै गर्दा कस्तो अवस्थामा छोडेको रहेछ तपाईँहरूलाई देखाउँ। ल हेर्नुहोस्, यहाँनिर यो चोक हो, यहाँ दुईतिर बाटो जोडिएको छ यहाँ, तर यो बाटोमा यो स्लोप हालेर अथवा स्ल्याब हालेर पनि यसलाई बनाउन सकिन्थ्यो, निर्माण गर्न सकिन्थ्यो। यो यस्तो बेबारिसी अवस्थामा छोडेको छ।
ढलै पनि जोड्न सकिन्छ।
यो ढलै पनि जोड्न सकिन्थ्यो, यहाँ स्ल्याब पनि हाल्न सकिन्थ्यो, तर यहाँ अहिले पनि यहाँ बाइक, सिटी सफारी चालक सबैलाई यहाँ समस्या छ। बेलुकाको समयमा यहाँ आँखा देखेन भने यहाँ छिर्छ, ज्यानै जान सक्छ। एकजनाको त झन्डै ज्यानै गएको छ। अब यो कसले हेर्ने हो? यसको बारेमा कसले बोल्ने हो? कसले हेर्ने हो? कसले बोल्ने हो? यहाँ पनि यो ठेकदारको लापरवाही हो कि इन्जिनियरको लापरवाही हो कि अथवा स्थानीय तहमा बसेका जनप्रतिनिधिज्यूहरूको आँखा नपुगेको हो कि यो के हो? यो हामीले देख्यौँ, हामीले बोल्यौँ। हामी कुनै व्यक्तिको होइन, हामी कुनै पार्टीको होइन, वादीको होइन। हामीले देख्यौँ, हामीले बोलेका छौँ। अब यो बाटोको विषयमा पनि हामीले अगाडि नै तपाईँलाई भनिरहेका छौँ, एक महिनामा 7-8 ठाउँ दुलो पर्यो। लाजै मर्दो, एक महिना पनि नभनौँ, एक पिच गरेको एक हप्तामा 7-8 ठाउँ दुलो परेको छ। ठेकदार साहबले भनिसक्नु भएको छ त्यो बनाउँछु, घाम लाग्यो भने भोलिबाटै सुरु हुन्छ। ठिक छ ठेकदार साहब, सुरु हुन्छ, तर यो तपाईँहरूले बनाउनुहुन्छ केही छैन। तर यो हेर्नुहोस् त, यो के हो अवस्था क्या? यो तपाईँहरूले अनुगमन गर्दा के हेर्नु भएको थियो भन्ने हाम्रो प्रश्न हो जनताको। यो व्यक्तिगत हाम्रो पनि होइन, जनताको प्रश्न हो। इन्जिनियरिङ हुनुहुन्थ्यो सबै यहाँनिर, यो बाटो निर्माण गर्दा हुनुपर्ने चाहिने सबै हुनुहुन्थ्यो, तर आज यो बाटोको अवस्था यस्तो छ। दाइ, तपाईँहरूलाई यहाँ अप्ठ्यारो छ नि, गाह्रो हुन्छ नि होइन?
अनि अप्ठ्यारो भयो नि त,
भनिदिनुहोस् त, यो तपाईँहरूले बेलुका सिटी
अप्ठ्यारो भयो नि त। बेलुका घुमाउँदाखेरि गाडी अब घुम्दैन, राति हुन्छ दिउँसो।
राति यहाँ घुमायो भने त तपाईँहरूको पर्ने रहेछ,
त्यो त बनाउने इन्जिनियर भन्छ, इन्जिनियरको गल्ती होला नि त। अनि यहाँ कस्तो छ त, छ नि त।
समस्या छ नि। तपाईँहरू यो मजदुरी गरेर खाने मान्छे, जनताको पैसा यहाँ दोहन भएको होइन?
अनि यो ऊ त्यहाँ खाल्टो भइरहेछ, ए कति 2 महिना पनि भएको छैन होला त पेस गरेर।
कहाँ एक हप्तामा 7वटा खल्टा, हामीले यो विषयको कुरा उठाइसकेको छौँ।
देख्नुभयो?
तपाईँहरूलाई कति असहज भएको छ, यसको तपाईँ कर तिर्नुहुन्छ कि हुन्न?
तिरिरहेको छ मलाई त यो नि। यो भनेको पहिला निःशुल्क भन्थ्यो, निःशुल्क भनेको के हो? दन पावर लिएको मैले होइन, आफ्नै पैसा। कर सर्नाले अहिले 100 रुपियाँ नागरिकता फोटोकपी भोट लिस्ट खोइ आई टाँसाइराखेको छ मलाई 100 रुपियाँ तिरेर।
हो, यही कर तिरेको पैसा हो नि त दाइ, यो हो कि होइन?
हो नि त, हाम्रै पैसा त खोइ सुविस्ता हेर्नु पाएको छ।
यो ठेकदार साहबको हो र इन्जिनियर साहबको हो र जनप्रतिनिधिज्यूको हो त?
अनि यातायात भन्दै ऊ निकालेको छ, सिटिआरको बेचिरहेछ, के गरिरहेछ। अनि अलिक दिनमा नि ट्रफीले भन्छ ए सिटी जाम, यो हाइवेमा चलाउँदैन। पहिला पनि पक्रेको हामीलाई, अहिले लाइसेन्स खोज्दैछ ऊ 100 रुपियाँ उठाएर ऊ अहिले यस्तो पनि।
उठाइरहेछ नि, कर पनि उठाइरहेछ नि तपाईँहरूसँग
अनि खाएन त उठाएर ऊ 100 रुपियाँ तरफले होइन, यो ऊ
ट्राफिकले हो कि
नगरपालिकाले, वडापालिकाले।
7 नम्बरको त्यो गरिरहेछ त। अनि
ठिक छ, ल हेर्नुहोस् त, यसरी यो सिटी सवारी चालकलाई, गाडी चालकलाई, बाइक चालकलाई पनि समस्या छ। यो देख्नु भएको छ हजुरले?
हजुर, देखिरहेछ।
यो देख्नु भएको छ नि, यो बाटोमा यस्तो यो एउटा अब्स्टेकल हुन जरुरी थियो त? यहाँ जरुरी छ राख्न?
छैन सर, यो त किन राख्नु पर्यो यहाँ?
यहाँ दुर्घटना पनि भर्खरै भएको अरे, थाहा पाउनुभयो?
त्यो दुर्घटना चाहिँ थाहा भएन होइन, तर अब यसलाई चाहिँ मजाले मिलाइदिँदाखेरि यतैसम्म हुँदाखेरि चाहिँ राम्रो हुन्थ्यो नि त।
यो नयाँ बाटो बनेको कति महिना भयो थाहा छ हजुरलाई?
यो बनेको पिच गरेको त लगभग लगभग एक महिना भयो होला नि।
यो बाटोको निर्माण कार्य त सकियो होला, तर यो यसरी ग्याप राखेर मान्छेलाई के पासो थापेको हो? यो
यो त सिधै पासो जस्तै देखिन्छ नि त। अब यहाँबाट टर्निङ लिँदाखेरि तपाईँ राति अँधेरो भयो भने त यहाँनिर त पसिन्छ नि त।
टर्निङ हो, म आँखा देख्न नसक्ने यसरी विद्यार्थी बोकेर हिँडिरहेछ। गुरुजी नमस्कार, यसरी विद्यार्थी बोकेर हिँड्नु भएको छ, यो टर्निङमा तपाईँहरूलाई कतिको असहज हुन्छ, कतिको गाह्रो हुन्छ?
गाह्रो हुन्छ नि, कहिले कहिले यहाँ छेउमा गाडी आउँछ, टर्निङ गर्ने बेलामा पल्टिन्छ कि भन्ने डर हुन्छ, गाह्रो हुन्छ, धेरै गाह्रो।
गाह्रो हुन्छ नि। यो राख्नु के, यो काम त सक्यो बाटोको, यो के कारणले राख्यो होला, केही थाहा छ तपाईँलाई?
खै थाहा छैन, त्यो थाहा भएन।
यो त पिच गरेर एउटा जनताको पैसालाई झारो टारेर देखाए जस्तो गरेर यहाँ चाहिँ मान्छेलाई यो पासो थाहा, यहाँ एक्सिडेन्ट पनि भयो अरे भर्खरै, थाहा पाउनुभयो?
यो खाली ठाउँ चाहिँ पौडी खेल्न राखेको हो कि?
मैले अहिले चाहिँ होइन, अस्ति चाहिँ एउटा स्कुटी यहाँ पसिरहेको थियो, यताबाट आउँदाखेरि यहाँ लडिरहेको थियो, हामीले नै उठाएर निकालेर पठाइदिएको।
ए स्कुटी नै पसिरहेको थियो। ल हेर्नुहोस् त, ल दर्शकबिन तपाईँहरू के भन्नुहुन्छ? यो दमकमा छौँ है हामी, दमक नगरपालिका वडा नम्बर 1 मा छौँ। यो भर्खरै बाटो निर्माण भएको एक महिना भइरहेको छ, तर यो एक महिना निर्माण भएको बाटोको अवस्था यस्तो छ। देखाउँ यहाँ फेरि एकचोटि पनि, यहाँ होइन,
कि यो होम पाइपदेखि उता मात्रै बाटो बनाएको थियो भने यहाँनिर केही हुन्थेन त।
एकचोटि भनिदिनुहोस् त दाइ, यो तपाईँको पैसा होइन, मेरो पैसा होइन, यो हामी सबैको पैसा हो, राज्यको पैसा हो कि होइन?
यो हाम्रो पैसा हो नि, यो त हाम्रो पैसा सबैको हो नि यो।
ल एकचोटि भनिदिनुहोस्, यसलाई के गरेको भए हुन्थ्यो? एउटा साधारण हाम्रो तरिकाले, हामी जान्दैनौँ इन्जिनियरिङ गर्नु, केही जान्दैनौँ है, बाटोको विषयमा जे छ त्यही देखाउन आउँछ हामीलाई, सिकेका छौँ, अध्ययन गरेका छौँ, भनिदिनुहोस्।
होइन, यदि यो बाटो यहाँ यो जुन होम पाइप छ यहाँदेखि उता मात्रै बनाएको थियो भने यसलाई लफडै हुन्थेन नि त।
अह अह
कि होम पाइप ल्याएर यहीँसम्म जोडाइदिएको थियो भने त्यो सजिलो हुन्थ्यो।
अह
यहाँ टर्निङ लिँदाखेरि पनि एक्सिडेन्ट हुने थिएन होइन।
अह
अब सबैलाई सजिलो हुन्थ्यो। अब बाटो ठुलो देखेर आउँछ, उताबाट आउँदाखेरि पनि बाटो ठुलो देखेर आइयो, ठुलो देखेर आउँदा त यहाँ त पस्ने भइगयो नि।
अह
अब यो चाहिँ अब हेलचेक्राइ गरेको भन्नुपर्छ, हेलचेक्राइ गरेको भन्नुपर्छ।
यसलाई हेलचेक्रे गरेको हो नि। ल सबैजनालाई अब ठेकदार यो चाहिँ कसले हेलचाक्रे गरे जस्तो लाग्छ?
कसले हेलचाक्रा गर भन्नु
अब यो त अब ठेकदारले भनौँ कि अथवा नगरपालिकाले हो कि होइन, नगरपालिकाले पनि कम्तीमा ठेकदार दिएको, ठेका दिइसकेको ठाउँलाई बाटोलाई त आएर हेर्नुपर्छ होइन। नगरपालिकामा इन्जिनियर छ, सबैले आएर हेरेर अनि पास गर्ने हो नि त। यो देखिदेखि त पास गर्न त मिल्दैन। यो चाहिँ अब हुनै अब यतिमा भए पनि भएन त, भ्रष्टाचार भयो त, भयो त, हामीलाई नै घाटा हो नि त यो
भनेपछि यहाँ भ्रष्टाचार भयो, पास भयो, भ्रष्टाचार भयो, भयो नि होइन? के भन्न चाहनुहुन्छ? यो पास गरिदिने मान्छेलाई के भन्नुहुन्छ?
होइन। अब क्यारे हुन त अब पढेर क्यारे त्यही सम्बन्धी पढेर यतिको गर्नुभएको हो होइन, तर यो देखिदेखि पनि पढेको आधार त यो त केही मान्यता भएन नि त।
सुन्नु न,
के गर्नु छोडेको पौडी खेल्नु?
तपाईँ यहाँ स्थानीय हो नि है?
म स्थानीय सिटी चलाउँछु यो।
अब यो बाटो नबन्दाखेरि पनि शास्ति त भयो भयो, अब यो बाटो बनिसक्दा पनि शास्ति भोग्नु परिरहेछ होइन?
अब सिटी अब यो झन् सिटी चलाउँदाखेरि बाटो नबनाउँदाखेरि झन् त हाम्रो त झन् बिजोकै थियो नि त, बिहाल भइरहेको थियो नि त यहाँ। अब गन्द्राङ र गुन्द्रुङ पेसेन्जर लिएर त जानुपर्ने हुन्छ, घरभित्र उता माथिसम्म जानुपर्ने हुन्छ।
बन्दा पनि सुख पाइएन।
अब बाटो छैन, गडाङ गुडुङ छ, खाल्टो छ, गन्द्राङ र गुन्द्रुङ गर्दै पनि कुद्नु पर्थ्यो हामी। तर अब यो यति हुँदाखेरि पनि अब दिउँसो त ठिकै छ होइन, देख्न सकिन्छ, हेरिन्छ, गइहाल्ला। तर राति अँधेरो हुँदाखेरि त यहाँ त परिन्छ नि त, जो कसै परिन्छ। आज एउटा मात्रै पऱ्यो होला, भोलि पर्सि गर्दा गर्दै दिनदिनै गर्दा गर्दै पर्दै गइन्छ। अब यो चाहिँ धेरै हेलचेक्राइ हो।
ठिक छ दर्शकबिन, बाटो बनाउँदा पनि शास्ति, नबनाउँदा पनि शास्ति। ल हेर्नुहोस्, यो बाटोको मुनिपट्टि पानी बगिरहेको छ, यो ढल हो।
यो रिङ पनि
अब यो ढलको होम पाइप यहाँसम्म ल्याउँदा पनि हुने हो, यहाँसम्म ल्याउँदा पनि हुने हो, अथवा यसलाई त्यो हाल्न मिलेन अरे, उहाँहरूलाई थाहा होला, इन्जिनियरिङ गर्ने व्यक्तिहरूलाई थाहा होला, ठेकदार साहबहरूलाई थाहा होला।
खास गरी यहाँ रिङ ढलले हाल्नु मिल्दैन।
यहाँ स्ल्याब हालेर पनि यसलाई पानी निकास गर्ने बाटो राख्न
यो हाल्नुको सट्टा बरु यो हालिदिउँ जस्तो लाग्छ।
अब यो उतै लोडसम्मको गाडी गयो भने त यहाँनिर त थाम्दैन नि त, यसले लोड लिन सक्छ त सक्दैन नि त।
सकिने हो। तर यो अवस्थामा यस्तो छ कि आज तपाईँहरूलाई देखाइरहेका छौँ हामीले, यो अवस्थामा मध्यनजर होस्, आँखा पुगोस्, तपाईँहरूको ध्यान रहोस्, ठेकदार साहबलाई पनि जनप्रतिनिधिज्यूहरूलाई पनि सम्बन्धित निकाय सबैलाई यो ध्यान पुगोस् भन्न चाहन्छु म। दाइ अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ?
होइन, अब भन्नु त के भन्नु, यो होम पाइप राखेर अब यहाँ बढी लोडको गाडी आयो भने त यो होम पाइपले त थाम्दैन, यो त किचिन्छ। अनि फेरि यहाँनिर अर्को अब के अरे बजेट लगाउनु पऱ्यो नि त होइन। त्यो चाहिँ हामीलाई नै शास्ति हो के। जस्तै अब हामी सिटी कुदाइन्छ, अन्त हामीले पनि कर तिर्नु पऱ्यो नि त, नगरपालिकामा त कर तिर्नु पऱ्यो। अनि दनपाको छ, दमक नगरपालिकाको सिटी छ, दमककोले दमककोमा तिर्नु पऱ्यो, यातायातले यातायातको तिर्नु पऱ्यो। अब यही हामीबाटै कलेक्सन गरेर त यो बन्ने हो। कसो कर भनौँ के भनौँ यता त्यो अनेक थोक भनेर पनि कलेक्सन त हामीबाटै जनताबाटै लिने हो। सबै जनताको पैसा चाहिँ यो काम नलाग्ने गरी नै युज भएको छ क्या।
हस्, ठिक छ दर्शकबिन, हामीले जे देख्यौँ त्यो कुरा राखिरहेका छौँ, सधैँ राख्नेछौँ, हामी जनताको कुरा राख्नेछौँ। र तपाईँहरूले जसले पनि तपाईँहरूको आफ्नो टोल गाउँ छर छिमेकमा राज्यको पैसा दोहन हुँदैछ भने आफ्नो ठाउँमा आफ्नो क्षेत्रमा तपाईँहरूको राज्यको पैसा दोहन हुँदैछ, व्यथिति विसङ्गति हुँदैछ भने हामीलाई सम्पर्क गर्नुहोस्, हामी आउँछौँ र तपाईँहरूको आवाज बनेर, तपाईँहरूको बुलन्द आवाज बनेर हामी सम्बन्धित निकायसम्म पुग्नेछौँ भन्दै म कार्यक्रम प्रस्तोता चन्द्रमान राई बिदा माग्छु। हस्त नमस्कार।